ज्योति जीवन छात्रवृत्ति कार्यक्रम यस रोल्पा जिल्लाको सुनसरी गाउँपालिका वडा नम्बर 7 जेलबाङमा आयोजना शैक्षिक सामग्रीको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ स्कुल आउनबाट बाधा नपुगोस् भन्ने हेतुले हामीले यो कार्यक्रम नियमित रूपमा चाहिँ बालबालिकाहरू चाहिँ उत्तीर्ण हुँदै जानुपर्छ, किनभने उहाँहरूलाई पढ्नको लागि हामीले दिएको सामग्रीहरू अनि उहाँहरूले चाहिँ पढाइमा ध्यान दिनु भएन, फेल भयो भने अर्को वर्ष नपाउने। कक्षाको बालबालिकालाई चाहिँ 2 प्याकेट पेन्सिल हुन्छ, इरेजर 1 प्याकेट हुन्छ, अनि त्यस्तै गरेर चाहिँ सार्पनर टाँस्ने 1 प्याकेट। 8, 9, 10 को लागि चाहिँ अझ उहाँले धेरै पढ्नुपर्ने भएकोले उहाँलाई चाहिँ 2 दर्जनको साथसाथ अर्को एउटा चाहिँ मोटो कापी 1 दर्जन गरेर 3 दर्जन कापी चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ दिने गरेको।
हो त्यो अगाडि।
ऐ थोरके रङ बिची हुई ल।
सुपर बिना रोशनी पुन मगर,
उता उता हेरे। ओके। हन बुर के हो कि न किताब न छेउ रेक। ओका नजोला लाम नक रेक।
अस्मृति रोका मगर।
नजोला ला छन है हन के हो है के हो टोप नुकुइ। सुशील हिनके।
ओहो,
दे एट बार सिने देवा।
सहयोग र सरोकार धुलीखेलबाट यहाँसम्म आएर विद्यार्थीहरूको लागि आवश्यक पर्ने शैक्षिक सामग्री वितरण गरिदिनु भएकोमा।
सहयोग र सरोकार ज्योति जीवन छात्रवृत्ति कार्यक्रम अन्तर्गत यो शैक्षिक सामग्री वितरण कार्यक्रममा उपस्थित महत्त्वपूर्ण सामग्रीहरू, शैक्षिक सामग्रीहरू वितरणको लागि जुन लगानी गरेकोमा म 3 सम्मको विद्यालय अहिले जम्मा 16 जना मात्र विद्यार्थीमा पुगिसकेका छन्। पुनः धन्यवाद दिँदै यहाँहरू पनि सहयोग पाउनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद बढाइदिन चाहन्छु।
यस कार्यक्रम ज्योति जीवन छात्रवृत्ति कार्यक्रमको सभापति आशबहादुर पुनज्यू, प्रमुख अतिथि हाम्रो यस वडा नम्बर 7 वडा अध्यक्ष राजबहादुर रोका मगरज्यू, अनि विशिष्ट अतिथि कार्यक्रम संयोजक मोना बज्राचार्यज्यू, अनि अतिथिहरू टिकाबहादुर बुढा मगरज्यू, सलमान पुन, अनि त्यस्तै गरेर प्रहरी चौकीबाट आउनुभएको प्रहरी प्रमुखज्यू द्रौपदी थापा शिक्षकज्यू र रेशम पुनज्यू लगायत पृथ्वीप्रसाद बुढा लगायत हाम्रो जति पनि अभिभावकहरू आउनुभएको छ, अभिभावकहरू र बालबालिकाहरू सबैलाई मेरो एकमुष्ट नमस्कार छ। आज ज्योति जीवन छात्रवृत्ति कार्यक्रम यस रोल्पा जिल्लाको सुनसरी गाउँपालिका वडा नम्बर 7 जेलबाङमा आयोजना गर्न पाउँदा हामीलाई पनि धेरै खुसी लागेको छ र हजुरहरूको यस विद्यालयमा, यस विद्यालय लगायत ऐसेलु खर्कको हाम्रो नेपाल राष्ट्रिय आधारभूत विद्यालय, जनउज्जवल प्रावि र नेपाल राष्ट्रिय आबी ल्याबाङ लगायत यस रोलबाङ माविबाट आउनुभएका जति पनि बालबालिकाहरू छन्, यस बालबालिकाहरू हामीले अहिले चाहिँ 38 जना नाम राखेका छौँ। उहाँहरूलाई चाहिँ हामी यो कार्यक्रम किन उहाँहरू नै छानियो भन्ने बारेमा भन्नुपर्दाखेरि विशेष गरिकन यस संस्थाको यो कार्यक्रममा राख्नको लागि मापदण्ड चाहिँ विशेष गरिकन आमा अथवा बुवा नभएका अथवा आमा बुवा दुवै नभएका बालबालिकाहरू र शारीरिक रूपमा अशक्त भएका आमा बुवा अथवा बालबालिकाहरूको लागि भनेर यो कार्यक्रम चाहिँ आयोजना गरिएको हो। यो किन भन्दाखेरि आमा बुवा भएकाहरूले आफ्नो आमा बुवाले नै सबै कुराहरू पुरा गर्न सक्छन्। जसको आमा बुवा हुनुहुन्न उहाँहरूलाई चाहिँ शैक्षिक सामग्रीहरू खरिद गर्नको लागि विविध समस्याहरू हुने भएकोले अनि बालबालिकालाई स्कुल आउनलाई पनि गाह्रो हुने अवस्था भएको कारणले गर्दाखेरि ती नानी बाबुहरूलाई चाहिँ नियमित स्कुल आउन सकेको होस्, शैक्षिक सामग्रीको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ स्कुल आउनबाट बाधा नपुगोस् भन्ने हेतुले हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। र यो ठाउँमा वास्तवमा भन्नुपर्दा यो तेस्रो वर्ष हो, तर यो स्कुलमा चाहिँ हामीले दोस्रो वर्ष आयोजना गरिरहेका छौँ। योभन्दा अगाडि पनि आयोजना गरिसकेको कारणले गर्दाखेरि चाहिँ यो बालबालिकाहरूले र अभिभावकहरू लगायत सबैजनाले कार्यक्रमबारे बुझ्नु नै हुन्छ भन्ने मलाई लागेको छ। तर विशेष गरिकन हाम्रो वडा अध्यक्षज्यू जहाँसम्म लाग्छ उहाँले पहिलोपटक आउनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद हाम्रो कार्यक्रममा यसरी आइदिनु भएकोमा। यो कार्यक्रम चाहिँ जतिजना बालबालिकाहरूले पढाइमा ध्यान दिन सकोस्, अनि उनीहरू चाहिँ एक्जाममा राम्रोसँग जाँच दिन सकोस् भनेर पनि आयोजना गरेको। त्यसैले गर्दाखेरि चाहिँ नियमित रूपमा चाहिँ बालबालिकाहरू चाहिँ उत्तीर्ण हुँदै जानुपर्छ, किनभने उहाँहरूलाई पढ्नको लागि हामीले दिएको सामग्रीहरू अनि उहाँहरूले चाहिँ पढाइमा ध्यान दिनु भएन, फेल भयो भने अर्को वर्ष नपाउन सक्छ। त्यो कारणले गर्दाखेरि यो एउटा मापदण्ड पनि हाम्रो छ र त्यसैले जसले गर्दाखेरि हामीले चाहिँ हरेक स्कुलको प्रधान अध्यापकज्यू लगायत चाहिँ शिक्षक प्रतिनिधिहरूसँग चाहिँ हामीले चाहिँ उहाँहरूको प्रगति विवरण चाहिँ हामीले चाहिँ माग्ने गर्छौँ र सोही अनुसार चाहिँ जो वार्षिक परीक्षामा उत्तीर्ण हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी निरन्तर रूपमा नेपाल सरकारको समाज कल्याण परिषदबाट जति बेलासम्म हामीले यस ठाउँमा चाहिँ कार्यक्रम गर्नको लागि अनुमति मिल्छ तबसम्म हामी यो कार्यक्रम निरन्तर नै चलाउँदै जानेछौँ। त्यस्तै गरिकन चाहिँ बालबालिकाहरूले चाहिँ 10 कक्षाको एसईई एक्जाम नदिएसम्म चाहिँ उहाँहरू चाहिँ यस कार्यक्रममा चाहिँ सहभागी हुन सक्नुहुन्छ। अर्को कुरा मैले भन्नुपर्दाखेरि चाहिँ यस बालबालिकाहरूलाई चाहिँ हामीले के के सामग्रीहरू दिएका छौँ त भन्दाखेरि चाहिँ हामीले चाहिँ तिनवटा भागमा विभाजन गरेका छौँ। 1 देखि 3 कक्षाको बालबालिकालाई चाहिँ 2 प्याकेट पेन्सिल हुन्छ, इरेजर 1 प्याकेट हुन्छ, अनि त्यसै गरेर चाहिँ सार्पनर टाँस्ने 1 प्याकेट हुन्छ। अनि यो बाहेकमा चाहिँ सबैजनालाई चाहिँ पानीको बोतल, झुल, छाता अनि कापी 2 दर्जन हुन्छ, स्कुल ब्याग भइहाल्यो। र यो पटकदेखि चाहिँ हामीले चाहिँ स्कुल ड्रेस चाहिँ 2 जोर हालिदिएका छौँ। गत वर्ष 1 जोर मात्र थियो, अहिले चाहिँ उहाँहरूलाई चाहिँ यहाँ 2 जोर पनि छ भन्ने सुनेको कारणले गर्दाखेरि स्कुल ड्रेस 2 जोर चाहिँ हामीले चाहिँ यसपालिदेखि चाहिँ हालिदिएका छौँ। र यो रोलबाङ माविको चाहिँ स्कुलको लागिको चाहिँ हकमा चाहिँ ट्र्याक सुट चाहिँ सरले माग गर्नुभएको कारणले गर्दाखेरि 1 सेट चाहिँ हामीले ट्र्याक सुट चाहिँ राखिदिएका छौँ। अरू स्कुलको लागि चाहिँ 2 सेट चाहिँ ड्रेस हुन्छ। त्यस्तै गरिकन चाहिँ 4 देखि 7 को बालबालिकाहरूको लागि चाहिँ 2 दर्जन कापी र 2 सेट चाहिँ अथवा 2 प्याकेट चाहिँ डट पेन, बल पेन हुन्छ। अरू सबै सेम छ भने चाहिँ 8, 9, 10 को लागि चाहिँ अझ उहाँले धेरै पढ्नुपर्ने भएकोले उहाँलाई चाहिँ 2 दर्जनको साथसाथ अर्को एउटा चाहिँ मोटो कापी 1 दर्जन गरेर 3 दर्जन कापी चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ दिने गरेका छौँ। जसले गर्दाखेरि हाम्रो उद्देश्य भनेको चाहिँ वर्षभरि उहाँहरूलाई चाहिँ कापी कलम लगायत शैक्षिक सामग्रीहरू चाहिँ पुगेको होस् भनेर हो। त्यो बाहेकमा चाहिँ उहाँहरूलाई चाहिँ स्वास्थ्यसँग सम्बन्धित कुराहरू पनि जनचेतना जागोस् भन्ने हेतुले टुथपेस्ट, टुथब्रस, काइँयो, नेल कटर अनि साबुन र भ्यासलिन पनि हामीले यसमा चाहिँ राखिदिएका छौँ। यो चाहिँ जनचेतना होस् भनेर यो चाहिँ हामीले चाहिँ स्वास्थ्यसँग सामग्री पर्सनल हाइजिनका कुराहरू पनि हामीले यसमा चाहिँ राखिदिएका छौँ। यो सबै कुराहरू भइसकेपछि चाहिँ अब यो सामग्रीहरू चाहिँ वास्तवमै उहाँहरूलाई चाहिँ कतिको उपयोगी छ छैन भन्ने बारेमा र कतिको प्रयोग भएको छ भन्ने बारेमा चाहिँ 6 महिना पछाडि हामी एकपल्ट फेरि चाहिँ अनुगमन गरेर यसको प्रभावकारिता के कति छ भन्ने बुझ्ने चाहिँ हामी प्रयास गर्नेछौँ। त्यो बेलामा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अनि हाम्रो वडा अध्यक्षज्यू अनि प्र लगायत विद्यार्थीहरूसँग हामी चाहिँ छलफल चलाउने, जसले गर्दाखेरि सामान कतिको टिकाउ छ, कतिको उपयोगी छ, कुन सामग्री चाहिँ नपुग्छ, कुन सामग्री बढी भएको छ भन्ने कुराहरू चाहिँ छलफल गर्यो भने चाहिँ अर्को वर्षमा चाहिँ हामीले अझ सुधार गर्नको लागि चाहिँ मौका मिल्नेछ। जसले गर्दा वास्तवमै बालबालिकाको आवश्यक कुरा के हो त त्यो चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रदान गर्न सक्नेछौँ, जसले गर्दा उहाँहरूको शैक्षिक स्तरमा चाहिँ उन्नति प्रगति ल्याउनमा चाहिँ मद्दत पुग्नेछ भन्ने आशा गर्दै मेरो छोटो मन्तव्य यही राख्न चाहन्छु। हस्, धन्यवाद।
जीवन ज्योति छात्रवृत्ति कार्यक्रमका अध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित विशेष अतिथि र यहाँ सहभागी अभिभावकज्यूहरू र चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस्, नमस्कार। ज्योति जीवन कार्यक्रम सायद चाहिँ गत वर्ष पनि यो विद्यालयमा चाहिँ वितरण भएको थियो। त्यति बेला म काम विशेषले चाहिँ अन्तै गएको थिएँ र त्यति बेला चाहिँ कार्यक्रममा चाहिँ उपस्थित हुन पाइनँ। गर्दाखेरि चाहिँ अब यो खास गरेर अब यो कार्यक्रमको मूल उद्देश्य, मूल लक्ष्य अब मैले बुझेअनुसार चाहिँ खास गरेर यहाँ चाहिँ विपन्न खास गरेर चाहिँ विपन्न अब परिवारका चाहिँ नानी बाबुहरू, त्यसपछि चाहिँ अपाङ्ग भएका विद्यार्थीहरूलाई चाहिँ अब छनौट गरेको चाहिँ बुझियो। र यसले अब के देखाउँछ त भन्दाखेरि जो चाहिँ विद्यालयसम्म आएर उसले चाहिँ आफ्नो चाहिँ ड्रेस, आफ्नो चाहिँ कापी किताब, आफ्नो चाहिँ झोला किन्न सकिराखेको छैन, त्यसलाई चाहिँ फोकस गरेर चाहिँ यो कार्यक्रम ल्याएको चाहिँ मैले चाहिँ बुझेँ। यस अर्थमा चाहिँ यसले चाहिँ विद्यार्थीहरूमा चाहिँ एउटा चाहिँ पढ्नु पर्ने एउटा चाहिँ प्रेरणा चाहिँ यसले चाहिँ यो कार्यक्रमले चाहिँ दिएको भन्ने कुरा चाहिँ मैले चाहिँ बुझेको छु। र मैले चाहिँ भन्नुपर्ने कुरा कहाँनिर भन्दाखेरि यो चाहिँ अभिभावकहरू खास चाहिँ यहाँ चाहिँ जति अभिभावकहरू चाहिँ उपस्थित हुनुभएको छ, यहाँ चाहिँ कोही त चाहिँ अब आफ्नो श्रीमान हुनुहुन्न, या त कोही चाहिँ आफ्नो चाहिँ अब श्रीमती हुनुहुन्न, अथवा चाहिँ विद्यार्थीका चाहिँ बुवा आमा चाहिँ दुवैजना चाहिँ नभएको चाहिँ यहाँ चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ र चाहिँ भएका चाहिँ भाइ बहिनीहरूका विद्यार्थीका चाहिँ आमा बुवाहरू चाहिँ कहीँ अपाङ्ग हुनुहुन्छ। त्यसकारण यो कार्यक्रममा चाहिँ समेटिएका चाहिँ अब चाहिँ यो कार्यक्रममा समेटिएका चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यसले आगामी दिनहरूमा चाहिँ निरन्तर चाहिँ पढ्न पाउनुपर्छ र चाहिँ निरन्तर चाहिँ म चाहिँ पढ्नुपर्छ भन्ने खालको चाहिँ यसले चाहिँ ठुलो चाहिँ अब प्रेरणा चाहिँ दिनेछ भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ। यसले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा चाहिँ यो जो कार्यक्रम चाहिँ निरन्तर रूपमा चाहिँ सञ्चालन गर्ने र चलाउने भन्ने कुरा जो चाहिँ यहाँहरूले चाहिँ गर्नुभएको छ, यो कार्यक्रमले यसलाई चाहिँ अझै चाहिँ विद्यार्थीहरूलाई चाहिँ अझै चाहिँ खोज्नुपर्छ र यो कार्यक्रम चाहिँ यो विद्यालय के अरे चाहिँ दुईटा आधारभूत विद्यालय र माविमा मात्र नभएर चाहिँ सुनछरी गाउँपालिकामा चाहिँ थुप्रै चाहिँ यस्ता विद्यार्थीहरू के अरे चाहिँ विद्यालयहरू छन् र चाहिँ त्यसमा चाहिँ पढ्नै नसक्ने अथवा चाहिँ आफ्नो चाहिँ लुगालत्ता चाहिँ किन्न नसक्ने त्यस्ता चाहिँ विद्यार्थी नानी बाबुहरू पनि छन्। यी विद्यार्थीहरूलाई चाहिँ यहाँहरूले चाहिँ अब सहयोग गर्ने कुराहरूलाई चाहिँ निरन्तर चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने कुरा चाहिँ राख्दै म छोटोमा चाहिँ मेरो कुरा चाहिँ टुङ्ग्याएँ। हस्, धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यूलाई।
यहाँ राख्ने, त्यसपछि यो बुझ्ने त्यो भुइँमा राखेको
ल समाप्त। ल
छोट लाग्यो गुडुङ यो सुनको तल्ला त हालिदिनु भएको छैन।
नक्पत्थर सुचन्ने हुई।
ज्योति पुन मगर।
ज्योति पुन मगर आउनुहोस्, तलबाट जानुहोस् है नानी।
ल बाबु तिमीले हाल्नु अब। ल
यिनी पढ्ने हुनाले अलिक ठुलै ल्याइदिएको छ।
ल यो समात अब हातेमा अठाएर। कविता परियार।
कविता यतै जाउँ न,
यता आऊ नानी, यता आऊ, पछाडि घर जान लाग्यो क्या नानी।
हामीसँग राख कविता आइज
यता आऊ, यता आऊ, जित्तायो होइन, भरे मम्मीले बोकाएर लगाउने है। जाऊ नानी,
नानी। ज्योति छोडिदियो, बाटो छोडिदियो।
बस नानी।
त्यो पछि प्रशान्त बुढा मगर आउनु है।
प्रशान्त बुढा भन्ने
प्रशान्त
छेकेको छैन नि तपाईँले?
हजुर छैन।
छेकेको छैन नि।
उहाँलाई
निशान बुढा मगर।
दीप ज्योति
आफ्नो आफ्नो राख है, त्यो आफ्नो आफ्नो राख।
दिपज्योति
जेसस नै छ है।
यो आफ्नै आफ्नै उसमा राख के बाबु। तेरो कसको आफ्नो ठाउँमा
तर नाम छ हराउँदैन सर यहाँ।
नाम छ यसमा।
ए नाम छैन,
नाम छ हराउँदैन।
बोतल बाहिर छ, ल आफ्नो राख त। त्यो हो, त्यो अगाडि
शिला बुढा मगर।
शिला बुढा कक्षा 9।
शिला बुढा मगर आउनुहोस्। नानीले त उचाल्न नसक्ने भयो है।
ल यता आएर त्यहीँ बस।
कृष्णबहादुर पुन मगर। कृष्णबहादुर पुन मगर।
नङ
अस्मिता पुन मगर। अस्मिता पुन मगर।
अस्मिता जमान।
अलिसा रोका मगर।
यो पुरै हो, यो पुरै हो।
एलिसा रोका मगर। पुरै।
झोला
यो पनि खोला पनि।
ओके ल।
एलिसा रोका मगर। समीक्षा पुन मगर।
ऐ तुर्की रङ पछि हुई ल 1 ओके।
शेरबहादुर। समीक्षा हो,
समीक्षा सानी हुई ल ऐ मामा ऐ बाल्सी दे 1 ओके। ताकि नछ्याउ सुचन नै हुई।
दलबहादुर पुन।
ल ऐ बाल्सी हुई 1 ओके ताकि ओके। औ तै ऐ बास मामा दे ओके ताकि
हाम्रो
रोलबाङ हो
रोलबाङको
अत्रस बनन हुई।
कुमार रोका मगर।
कुमार रोका,
कुमार रोका। ल ल ओके।
अनिसा रोका मगर।
अलिसा रोका मगर। अलिसा हिङ्गे पछि अलग फुल।
कुमार
त्यही त दिनु
कुमार
अनिसा रोका मगर।
अलिसा मिलागेन हिङ्गे।
कसको नपुगे हो अगाडि?
अनिसा कि अलिसा? अनिसा होइन नबर गुर है दे छन् है दे के हो केटा
ए आ के हो के? ए आ जोलाम के हो के तच्चै
जोलाम तचै तस दे दे ऐ फर्किने 1 ओके डन।
सर पनि हुनुहुन्छ।
सुमित्रा पुन मगर।
सुमित्रा। सुमित्रा उतो नराई
सरिता बुढाथोकी।
बुढाथोकी
बुढाथोकी हुनुहुन्छ।
यो माथि उसको भान्जी,
ए
पहिले जिपिएमको भान्जी।
ए यिनी नानी बुढाथोकी पो हो।
सरिता।
के दे ऐ बाल्सिन है नजोलाम गुर्के अतस न अलग अलग लाङ हुई।
मिसन घरती मगर।
जाऊ जाऊ बाबु जाऊ।
शुभराज। शुभराज। सुपर्बिना। सुपर्बिना।
अहिले के हो है के हो केटा ऐ बाल्सिन है ताके दौ दौ के हो त्यो पछि।
आउनुहोस् त एकजना, दुई चारवटा दिनुहोस्, उहाँले दुईवटा आउँछ, लास्टमा म एउटा दिन्छु।
समीर रोका मगर।
समीर रोका। समीर आऊ बाबु जाऊ।
दिप्सिका।
ल यता हेर बाबु है ल
दिप्सिका।
ल
ट्र्याकहरू अलि ठुल्ठुला छन् है, बढ्ने भएको हुनाले।
उमेश रोका मगर,
ऐ बालसिन बुची हुइ नजोला के हो केटा नजोला के हो कि
प्रमिता रोका मगर, प्रमिता, प्रमिता,
प्रमिता आउडेछिन
बसन्त रोका मगर, बसन्त रोका मगर, सिर्जना रोका मगर, रोशनी पुन मगर,
उता उता हेरे। ओके
रोशनी पुन मगर,
ल समात न के हो हुइ ल ओके ताके सतलचा।
राजु घरती मगर, सामना रोका मगर,
ओके ताइ
सामना,
सामना ऐ खिमिसिक सान हुइ के हो केटा न किताब के हो केटा nga हनपुर के हो कि न किताब न छेउ रे ओका नजोला लाम नक रे नजोला ला छन है हन के हो है के हो टोप्नु कोइ ल
अस्मृति रोका मगर,
स्मृति
ओके।
अस्मृति,
अस्मृति अस्मृति रोका मगर जो आइट बालसिन है नजोलाम के हो कि नजोलाम के हो कि
पृथ्वी विक,
नजोला के हो है हन। ओके कसको यो ए ल
शिवराज, शिवराज,
ओके झोला पनि छोप्नु झोला पनि ल। ओके
शिवराज,
शिवराज जाऊ यता रङ।
सपना बुढा मगर,
ओके ताके ताके बिच सपना बुच्चा चुसिन्छ ओ बुच्चा ए बुच्चा चुसिन्छ म्याम दे।
सपना बुढा मगर, गौरव रामजाली,
ओके ताके ताके चुसिन्छ दे हन के हो है ऐ बाल्सी बुच्चा है
बसन्त बुढा मगर,
बसन्त
सर हजुरको पाला लास्ट आयो।
जोलाम के हो है दे ऐ बाल्सी देवा। ओके ताके ए सुशील हुन्के
ओहो, कुन रहेछ त?
दे एट बाल्सी नै देवा। ओके ताके।
फुलमायाको चाहिँ तिनवटा फोटो चाहिँ हजुरले पठाउनु पर्यो।
फुलमाया बिचम र पछि म फोटो पठाउँछु ल। नै
फाइनली चाहिँ सबैजनालाई यो ब्यागहरू, ड्रेस, कापी, किताबहरू कापीहरू चाहिँ सबै वितरण गरिसक्नु भएको छ। अभिभावकहरू चाहिँ पछाडि हुनुहुन्छ भने विद्यार्थीहरू सबैजना चाहिँ ब्याग बोकेर अगाडि बसिराख्नु भएको छ। आउनुहोस् सर। यति धेरै खुसी हुनुहुन्छ विद्यार्थीहरू। जतिको माथि क्लास उतिको धेरै सामानहरू बोक्नु भएको थियो भने सबैजना चाहिँ ब्याग पाएर खुसी हुनुभएको छ नानी बाबुहरू। सबैको मुस्कान, ओठमा हाँसो देख्न सकिन्छ।
निर्णय गरे अनुसार विद्यार्थीहरूको भित्रको टी सर्ट नयाँ रङमा आएको छ र हामीले अहिले जति यस विद्यालयबाट यो ट्र्याक सुटहरू पाएका छौँ त्यो विद्यार्थीहरूलाई पुनः ट्र्याक सुट किन्न पर्ने छैन, टी सर्ट यही नै रहनेछ र नपाएको विद्यार्थीहरूले टी सर्ट थप्नुपर्ने कुरा हामीले लाइनमा जानकारी गरिसकेका छौँ।
र यो सँगै विद्यार्थीहरू दिन प्रतिदिन बढिराख्ने हुनाले विद्यार्थीहरूले लगाउने साइजभन्दा केही ठुलो साइज उपलब्ध भएका छन्। अर्थात् विद्यार्थी बढ्दै जाँदा यो चाहिँ ट्र्याक सुटहरू छोटा हुने, जाडो महिनामा भित्र स्वेटर लाउँदाखेरि चैन लाउन नबन्ने, त्यो विभिन्न कारणले गर्दा उनीहरूले लगाएको भन्दा प्रत्येकलाई 2 साइज ठुलो आएको छ। अर्थात् 34 लाउनेलाई 36 आएको छ, 36 लाउनेलाई 38 आएको छ। 38 भन्दा ठुलो छैन, किनभने 36, 38 र 40 यिनी फ्री साइज हुन् र 38 भनेको लगभग हामीलाई हुने साइज नै हो। त्यसैले त्यही अनुसार विद्यार्थीलाई आएको छ। र यति विद्यार्थीहरू जसले ट्र्याक सुट प्राप्त गर्यो उसलाई टी सर्ट किन्नु पर्ने छैन। यो कुरा जानकारी गराउँदै आज यस विद्यालयमा सहयोग र सरोकार धुलीखेलबाट यहाँसम्म आएर विद्यार्थीहरूको लागि आवश्यक पर्ने शैक्षिक सामग्री वितरण गरिदिनु भएकोमा सहयोग र सरोकार काभ्रेप्रति हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं आजको यस कार्यक्रमका सभापति श्री आशबहादुर पुन्ज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सञ्चालक तथा यस विद्यालयका प्रज्यू। सहयोग र सरोकार ज्योति जीवन छात्रवृत्ति कार्यक्रम अन्तर्गत यो शैक्षिक सामग्री वितरण कार्यक्रममा उपस्थित यस वडाका वडा अध्यक्ष, संस्थाबाट उपस्थित मित्रहरू, अन्य अतिथिज्यूहरू, विद्यार्थी नानी बाबुहरू र अभिभावक सबैजनामा स्वीकार्नुहोस् हार्दिक नमस्कार। यो ज्योति जीवन छात्रवृत्ति कार्यक्रम अन्तर्गत सहयोग र सरोकार धुलीखेल काभ्रे संस्थाले विगतमा पनि अहिले पनि अत्यन्तै दुखी गरिबका छोराछोरीहरू, त्यसमा पनि बुवा आमा नभएका अशक्त अपाङ्ग जो आर्थिक रूपले चाहिँ अत्यन्तै विपन्नहरूको परिवारहरूलाई यो छात्रवृत्ति अन्तर्गत शैक्षिक सामग्री वितरण कार्यक्रम चाहिँ हुन गइरहेको छ। र यो महत्त्वपूर्ण सामग्रीहरू, शैक्षिक सामग्रीहरू वितरणको लागि जुन लगानी गरेकोमा म सहयोग र सरोकार संस्था धुलीखेल काभ्रेप्रति यस विद्यालयको तर्फबाट र समग्र जेलबाङ्गीहरूको तर्फबाट हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। र यसको डोनरहरूलाई, डोनर देशहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरू मार्फत। र यस्तै कार्यक्रमहरू हाम्रा विद्यालय क्षेत्रमा चाहिँ केन्द्रित गरेर लग्नु हाम्रो पढ्नको लागि ललायित यी नानी बाबुहरू भोलि यो देशका कर्णधारहरू हुन्। शिक्षा क्षेत्रमा र यी नानी बाबुहरूमा नेपाल सरकार, विभिन्न सङ्घ संस्था, अभिभावक सबैले हामी लगानीको क्षेत्रलाई बढाउनुपर्छ। उनीहरूलाई सबल ढङ्गले एउटा सहज समाजमा आफ्ना साथीहरू सरह आफूलाई एउटा स्ट्यान्डर्डमा उभ्याउने जुन वातावरण चाहिँ निर्माण गर्नुपर्छ। यसले यी साना नानी बाबुहरूको मनोविज्ञानमा एउटा सकारात्मक, आत्मनिर्भर, आत्मविश्वासी वातावरण पैदा हुन्छ र आत्मविश्वास पैदा भयो भने उनीहरूको पढाइमा सुदृढ हुन्छ, उनीहरू चाहिँ आफ्नो लक्ष्यमा अगाडि बढ्न सक्छ। त्यसको लागि चाहिँ यो संस्थाले अत्यन्तै महत्त्वपूर्ण चाहिँ कार्यक्रम, छात्रवृत्ति कार्यक्रम राखेको छ। म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। जेलबाङका यी विद्यालयहरू अहिले आजको दिनसम्म आउँदाखेरि नितान्तै आधारभूत जनताहरू खेती किसान गरेर दुई छाक तार्ने अनि खेती किसान गरेर 6 महिना नपुग्ने अनि ज्याला मजदुर गरेर बाँच्ने कृषकहरूका आधारभूत वर्ग दलितको अनि चाहिँ आएर चाहिँ यस्तै वर्गको चाहिँ बालबच्चाहरूको स्कुल बन्न पुगेको छ। अहिले अधिकांश विदेश जाने र विदेशबाट पैसा कमाएर चाहिँ रिमिटेन्स पठाएर बालबच्चा पढाउने औकात आर्थिक हैसियत बनाएकाहरू छैनन्। म एक दुई दिन अगाडि खिबाङको केहीसँग चाहिँ छलफल गरेको थिएँ। खिबाङमा 3 सम्मको विद्यालय अहिले जम्मा 16 जना मात्र विद्यार्थीमा पुगिसकेका छ। करिब 7-8 जना बालबालिकाहरू सुलीचौर, घोराई, बुटोल तल तल झारिसके पढाइको लागि, किनभने उनीहरूको अलिकति आर्थिक हैसियत बनाए, अरू धेरै नबनाए पनि साँझ बिहानको छाक तार्न वैदेशिक मजदुरबाट उनीहरूले कमाएर रिमिट्यान्स मार्फत उनीहरूको समस्या हल गर्ने स्थानमा पुगेका या चाहिँ कर्मचारी या चाहिँ शिक्षक, अलिकति आर्मीहरू, नेपाल आर्मी, ब्रिटिस आर्मी यहाँ कोही पनि छैनन्। करिब करिब बसाइसराईको क्रम एकदम तीव्र बनेकोले यो ग्रामीण क्षेत्रको ती आधारभूत वर्गको छोराछोरीहरूलाई जुन सपोर्ट कार्यक्रम यो संस्थाले राख्यो, यो अत्यन्तै वैज्ञानिक छ, अत्यन्तै जनउत्तरदायी छ र आधारभूत जनताका छोराछोरीहरूको चाहिँ एउटा उत्थानको लागि यो निकै महत्त्वपूर्ण छ भन्ने कुरो मलाई एकदमै महसुस चाहिँ भइराखेको छ। र त्यसमा पनि सबैको स्तर उस्तै उस्तै हो, त्यसमा पनि यो छनौट भएको चाहिँ अझ बुवा आमा नभएको होइन तुहुरा बालबालिकाहरू, त्यसपछि बुवा आमाहरूको चाहिँ अशक्त अपाङ्ग भएर चाहिँ अरू सशक्त मान्छे जस्तो कमाउन चाहिँ नसक्नेहरूको छोराछोरीहरूलाई कम्तीमा पनि यो विद्यालयमा आउँदाखेरि अरू साथीहरू जस्तो ड्रेस ओढेर आउन पाउने, झोला बोकेर आउन पाउने, कापी कलम बोकेर आउन पाउने, कापी कलम छैन मेरो भनेर रुँदै स्कुल आउन नसक्ने स्थितिबाट थोरै सपोर्ट होस् भन्ने कुरो, यही सबै त होइन, सधैँ पुग्ने त होइन, तर एउटा सपोर्टको लागि उसलाई चाहिँ अप्ठ्यारोमा चाहिँ बाटो तार्ने काम चाहिँ यो उसले चाहिँ छात्रवृत्ति कार्यक्रमले गर्नेछ। अभिभावकहरूले पनि त्यही ढङ्गले बुझ्नुहुनेछ, सपोर्टको लागि हो है यो, अरू त हामी आफै उभिने हो भन्ने कुरोमा पनि अभिभावकहरू गर्ने कुरो हुन्छ। र त्यो अन्तर्गत अहिले म अभिभावकहरूलाई आजको यो कार्यक्रमले के पनि महसुस गराएको छ भने त्यहाँ धेरै छुटिया पनि छन्। दिनदिनै अशक्त अपाङ्ग हुने क्रम, सपाङ्ग मान्छेहरू अपाङ्गहरू सपाङ्ग त हुन सक्दैनन् होइन, त्यो हात गुमाएको छ, खुट्टा गुमाएको छ होइन, अरू अरू गुमाएको छ, तर सपाङ्ग मान्छेहरू कुनै पनि बेला अहिले भर्खरै भोलि पर्सि जुनसुकै बेला पनि अपाङ्ग हुन चाहिँ सक्छ, त्यो पनि बढ्दो क्रममा छ। त्यसो हुँदाखेरि चाहिँ यी दाताहरू पनि हामी यो गरेर जस्तै अहिले सहयोगको लागि सरोकार संस्थाले यो गर्यो, एवं प्रकारले अरू सङ्घ संस्था नेपाल सरकारको पनि निश्चित ऊहरू हुन्छ सहयोगका कार्यक्रमहरू, त्यसको लागि चाहिँ हामी अलिक मेहनत गर्नेछौँ। र अभिभावकहरू पनि कम्तीमा पनि आएर आफ्नो अवस्थाको जानकारी होइन, त्यसपछि आएर आफ्नो छोराछोरीहरूको अवस्था, आफ्नो स्थिति, आर्थिक अवस्थाको जानकारी गरिदिँदाखेरि त्यो अझ ग्राउन्डको चाहिँ वास्तविक पीडितहरू, वास्तविक समस्याहरू हामी कहाँ आउँछ र हामीले एउटा डाटा तयार बनाइरहेको छौँ र ती डाटाको आधारमा चाहिँ हामी निश्चित सङ्घ संस्थासँग या नेपाल सरकारसँग विभिन्न क्षेत्रमा व्यक्तिहरूसँग चाहिँ हामी चाहिँ बार्गेनिङ गर्ने कुरोहरू चाहिँ हामीलाई सजिलो हुन्छ। एकजना साथीलाई एउटा ठुलै डोनर खोज्नुहोस् न, सङ्घ संस्था खोज्नुहोस् न, एकैचोटि जेलबाङ जस्तो ठाउँमा चाहिँ धेरै विद्यार्थीहरूलाई चाहिँ हामी कुनै न कुनै व्यक्तिगत रूपमा चाहिँ सपोर्ट गरौँ न भन्दाखेरि म खोज्छु भन्ने कुरो गर्नुभएको छ। त्यसो हुँदाखेरि यतातिर हाम्रो पहल कदमी रहन्छ र तपाईँहरू त्यही अनुसार चाहिँ आजको यो उसलाई बुझ्नुहुनेछ र साना साना नानी बाबुहरूले यो झोलालाई माया गर्ने, यो त निःशुल्कै पाएको हो नि भनेर पर हुँगा मैरायाल हुँगा येम्याक ख्यारे खोलाका सेल रिने माङ है चावस सहयोगको लागि सरोकार संस्था ए आलेखा माया दादी ऐसी आओ तोक झोलालाई लग्ने खालेका महँगो परिए, ड्रेसलाई लग्ने खालेका महँगो परिए है हो ताइ जिपुची किने कम्ती लम है सीमा बुच्चा बुचिर है। त्यसकारण माया दाने चाव सर्ने पुरिने अरू अरू बेलामा फेरि सहयोग दाचोरे है अनुसार विद्यार्थी रह्यो भने अनुसार चाहिँ जे चाहिँ अब कम्ती लम दुखी गरिब यता भने अब सहयोग दासी गेर गेम कमजोर गेम है अरू सहयोग त के के एकदम बलियो हिम्मतका साथ गेम भने कम्पिटिसनले एकदम चाउ के पुरी रहने चाहिँ हिम्मत रह पुरी के है जुम जा नानी बाबु राई है बुच्चा बुच्ची राई अनुसार रहिले पुरिने अनि माया दाने अब यही यसो चिजलाई चाहिँ चाउ संरक्षण दाने प्रयोग दाने हो चाहिँ स्कुल हुने है स्कुल पुरिने।
ए यता आउनुहोस्।
यति भन्दै अलिकति मेरो भाषा त बुझाइनँ। यहाँ के छ भन्दाखेरि यहाँहरूलाई यहाँ मगरमा पनि रोका बुढा घरती पुन बाहेक अरू कोही मगर छैनन्। अनि आएर चाहिँ दलितहरू परिवार र विक। अनि यहाँ भाषा पनि आफ्नै खाम भाषा भएकोले अब खसान त पनि बुझ्छन्, अलिकति खामबा चाहिँ भनिदिउँ भनेर त्यो भनेको। त्यसकारण यति भन्दै यो संस्थालाई पुनः धन्यवाद दिँदै यहाँहरू पनि सहयोग पाउनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद बढाइदिन चाहन्छु र तपाईँहरूको छोराछोरीहरूलाई चाहिँ यसको अर्थबोध हुने प्रकारले सहयोग भइसकेपछि हामीलाई त सहयोग गरिएको छ है, हामीले राम्रो अहिले तपाईँहरू सुन्नुभयो नि अर्को वर्ष पनि सायद पाउनु होला, उहाँहरूको प्रोग्राम के रहन्छ, तर फेल भयो भने पाइँदैन। उहाँहरूले आधारभूत नम्स त्यही बनाएछन् होइन, बनाएको छ त्यो संस्थाले, त्यसो हुँदाखेरि चाहिँ फेल हुनु भएन। त्यसो हुँदाखेरि यो कुरोलाई पनि तपाईँहरूले विशेष मध्यनजर राख्नुहोला, ध्यान दिनुहोला र पढाइलाई राम्रो बनाइदिनको लागि यो सहयोगले चाहिँ एउटा अर्थपूर्ण भूमिका खेल्नेछ, मनोबल उठाउनेछ, सहयोग हुनेछ। यति भन्दै यहाँ सहभागी सबैमा म हार्दिक धन्यवाद टक्र्याउँदै यो आजको यो राहत मतलब शैक्षिक सामग्री वितरण कार्यक्रम यहीँ औपचारिक रूपमा समापन भएको घोषणा गर्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।